Good evening everybody. आज हामी चाहिँ इन्टरनेसनल लको बारेमा छलफल गर्छौँ र हामी यसको बारेमा कन्सेप्ट डेभलपमेन्ट गर्न खोज्छौँ। अनि त्यसपछि यसका क्वेसनहरू, यसका अब भनौँ न यसका विषयवस्तुहरूको बारेमा हामी आज यहाँ कभर गर्छौँ र मेबी आज हामी बढी कन्सेप्ट डेभलपमेन्टमा लाग्छौँ। कन्टेन्ट चाहिँ बरु त्यस्तो पऱ्यो भने म पछि तपाईँहरूलाई प्रोभाइड गरौँला। यो अलि नयाँ टपिक हो। तपाईँहरू हामीले थोरैले सायद एकदमै एक्सेप्सनलले यस्तो पढेको हुन्छ यस्ता विषयहरू, इन्टरनेसनल ल होइन। सो के हो यो, यसको इन्टरनेसनल ल भनेको पहिले त यो बुझ्नु पर्यो होइन। सो इन्टरनेसनल ल भनेको त्यस्तो रुल्सहरू हो, एग्रिमेन्टहरू हो जुन चाहिँ कन्ट्रीहरूले फलो गर्नुपर्छ है। कतिखेर फलो गर्नुपर्छ? When they deal with each other के। जस्तै हामीले अब भनौँ ल भनेको is always like a law, law is like a rule or agreement that we follow even like when we are playing football or when we are playing casually होइन। केही त्यहाँ रुल्स त हुन्छ नि होइन। सो त्यो रुल्स चाहिँ जब एउटा कन्ट्रीले अर्को कन्ट्रीसँग डिल गर्छ होइन, त्यो अर्कोसँग कन्ट्रीसँग डिल गर्ने बेलामा उनले सर्टेन चाहिँ रुल्स, सर्टेन एग्रिमेन्टहरू के गर्नुपर्छ, फलो गर्नुपर्छ। सो ती एग्रिमेन्ट, ती रुल्सहरूलाई के भन्छ होइन, भनौँ that set of rules and agreement is called international law है। So why it is required? I mean, it helps to maintain order, solve problem peacefully, protects people right and manage things that cross border like ocean and then the environment or trade होइन। सो यसले के गर्छ, तपाईँको अर्डर मेन्टेन गर्न मद्दत गर्छ, प्रब्लमहरू सोल्भ गर्न मद्दत गर्छ होइन। या तपाईँको कुनै कन्फ्लिक्ट भयो भने त्यो कन्फ्लिक्टलाई सेटल गर्न मद्दत गर्दछ होइन। सो चाहिँ भएकोले नोट जस्तै कम्प्रेस गरेर सानो, ओके हुन्छ। सो ती चाहिँ तपाईँको होइन लजहरूलाई जसले चाहिँ हाम्रो इन्टरनेसनल अर्डरलाई तपाईँको गभर्न गर्छ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले भनौँ न इन्टरनेसनल ल भन्छौँ होइन। सो यसको इक्जाम्पलबाट बुझ्नुहोस्, अलिक गाह्रो होला तपाईँहरूलाई होइन। सो इक्जाम्पलबाट बुझ्दा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। एउटा के ल भनौँ न, कुन अहिले त्यसमा नजाऊ, इन जेनरल होइन, एउटा के अन्तर्राष्ट्रिय इन्टरनेसनल ल हुँदो रहेछ कि नो इन्भेडिङ अदर कन्ट्रिज होइन। यो भनेको कस्तो ल हो भने countries can't use military force to take over another countries land के। यो भनेको अब पहिले कस्तो हुन्थ्यो कि 22 24 राज्य तपाईँहरूले पढ्नु भयो होला होइन हिस्ट्रीमा होइन। या पहिले कस्तो थियो एउटा कन्टेक्स्ट, मसँग पावर छ भने I will invade other country and I will, I mean, take, I mean, the control over the other country land. हेर्नुहोस् है, पहिले, अहिले त्यस्तो हुँदैन नि त। अहिले त अमेरिका त्यसो भए युएस होइन, या तपाईँको चाइना होइन, या भनेको युरोपियन कन्ट्रीहरू त बलियो छ त। त्यसो भए के उनीहरूले होइन तपाईँको अरू देशलाई तपाईँको आक्रमण गर्दै उनीहरूको जग्गा कब्जामा लिँदै गर्ने त टेरिटोरीलाई होइन, उनीहरूले आफ्नो नियन्त्रणमा लिने त होइन। अहिले त्यस्तो कानुन छ, त्यस्तो गर्नु पाइँदैन भन्छ है। सो यहाँ तपाईँले एउटा इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। When in Iraq invaded Kuwait in 1990, it broke international law and the UN condemned it and countries joined together to force Iraq to withdraw क्या। सो एकचोटि के भएछ भने अब इराकले 1990मा, धेरै पहिले कुरा होइन, सो के गरेछ भने अब कुवेतलाई आक्रमण गरेछ र आक्रमण गरेपछि उसको होइन भूभाग चाहिँ उसले आफ्नो कब्जामा लिएछ। तर युएनले के गरिदियो, यो त गल्ती हो, तिमी बलियो छौ ठिक छ, त्यसको मतलब यो होइन कि तिमी आक्रमण गर्दै बस पहिले जस्तो के होइन, and you have to withdraw it होइन। र उनीहरूले के भन्यो कि सर के अरे if you do not, I mean, get back, we jointly will होइन भनौँ न अट्याक you भनेर कुरो आयो कि। अनि त्यसपछि इराक डरायो होइन, र इराक चाहिँ पछाडि हट्यो है। सो होइन, सो ती भएको छ। अब एकजनाले सोधिसक्नु maybe I think in next example होइन। त्यही भएर तपाईँले एउटा वर्ड याद गर्नुभएछ, रसिया युक्रेन वार भन्दा पनि धेरै ठाउँमा रसिया इन्भेजन अफ युक्रेन भन्छ क्या होइन। Why? Because the some of the global order होइन wants to impose this law to the Russia and try to criminalize that act के। सो रसियाको त्यो एक्टलाई क्रिमिनलाइज गर्न खोजिरहेछ, पनिस गर्न खोजिरहेछ, रादर देन अब आक्रमण भन्यो भने तपाईँको होइन यो इन्टरनेसनल ललाई के गर्यो, भायोलेट गरेको देखियो नि त।
होइन? यस्तो टाइपको सेट अफ रुल्स, एग्रिमेन्ट, होइन, जुन एक अर्को कन्ट्रीले अर्को कन्ट्रीसँग बिहेभ गर्दा फलो गर्नुपर्ने, त्यसलाई चाहिँ तपाईँको इन्टरनेसनल ल भन्छ। एउटा इक्जाम्पल, अरू पनि इक्जाम्पल दिन्छु, किनभने तपाईँलाई अरू ठाउँमा लेख्न मजा आउँछ। र यो भनौँ न, अर्को के भन्छ, प्रोटेक्टिङ सिभिलियन वार के। यो तपाईँहरूले अहिले कहानी जस्तो मात्रै सुनिदिनु होला। यो लले के भन्छ, even in war you cannot attack hospital or civilian। अब ठ्याक्कै तपाईँहरूको यो जेनेभा कन्भेन्सन पनि हो है। जस्तै तपाईँको आउला त्यो कुरामा पनि कुनै बेला है। इन्डियाले अस्ति एन्टी टेरोरिस्टिक भनौँ न अपरेसन गर्दा के गर्यो भने अट्याक गर्यो। त्यो अट्याक गर्दा मस्जिद पनि थियो भनेर सुनिन्छ क्या। तर इन्डियाले बारम्बार के भन्थ्यो, we did reciprocal, होइन, क्यालकुलेटेड अट्याक भन्यो नि। किन भन्दा त्यो यसबाट बच्न खोजिरहेको थियो कि हामीले हस्पिटल यस्तो भनौँ न, यो ल चाहिँ हामीले भायोलेट गरेनौँ है भनेर सन्देश दिन खोजिरहेको थियो, आफू बच्न खोज्या हो क्या। सो प्रोटेक्टिङ सिभिलियन वार, तपाईँ अघि एकजनाले भनिसक्नुभयो, what about Russia Ukraine? So in Russia Ukraine war Russia actually attacked। र बेला बेलामा तपाईँहरूले त्यो कहानी हेर्नुहुन्छ कि हुन्न, होइन? It's not कहानी बट उसको व्यथा, होइन, जेलेन्स्कीको व्यथा तपाईँहरूले सुन्नुभयो होला। बेला बेला जो गए पनि त्यो युक्रेन, उसले चाहिँ मेरो हस्पिटलमा यस्तो अट्याक भयो, मेरो बच्चाहरू यस्तो मऱ्यो भनेर उसले चाहिँ, होइन, ल्यामेन्ट गरेको तपाईँहरूले सुन्नुहुन्छ, होइन? So that is like a this law he want to withdraw or he want to impose on Putin from the international order के। That is like a even वारमा पनि हस्पिटललाई, मस्जिदलाई, सिभिलियनलाई या तपाईँको हामी जस्तो अब देशमा मन्दिरलाई एट्याक गर्नु पाइँदैन भन्छ क्या। So if a country bombs a school full of children during war, that's a war crime। त्यही भएर जेलेन्स्कीले र पुटिनलाई वार क्राइम, होइन, कमिट गरेको हिसाबले उसलाई सजाय गर्नुपर्छ भन्छ क्या है। अर्को मेकिङ ट्रिटिज भन्छ क्या। यो लले के भन्छ, countries can make legal agreement with each other like promise between government। त्यो भियना कन्भेन्सनमै लेखिएको छ, होइन? सो तपाईँहरूले the Paris Agreement is treaty where country agree to reduce pollution and fight climate चेन्जको कुरा तपाईँहरूलाई थाहा नै छ। अर्को इक्जाम्पल दिन्छु, रिकग्नाइजिङ न्यू कन्ट्री पनि यो ल छ क्या। When a new country is formed, other country may officially recognize it. Like when South Sudan became independent in 2011, most of the world recognized it as a new country under the international law. होइन? अर्को refugee protection। People fleeing war or persecutions have the right to ask for protection in another country। यसलाई रिफ्युजी कन्भेन्सन पनि भन्छ। सिरिया, होइन, a Syrian family escaping a war can legally ask for asylum in safer country, होइन? त्यो चाहिँ कानुन रहेछ, हेर्नुहोस् है। अब तपाईँलाई थाहा छ, रोहिङ्ग्या, होइन, म्यानमारबाट भागेर इन्डियामा, बङ्गलादेशमा सिफ्ट भए। भुटानी शरणार्थी हाम्रोमा छ। ती कुराहरू के छ, त्यहाँ गर्न पाइन्छ कि पाइँदैन, कुन हदसम्म चाहिँ हुन्छ, होइन? सो ती कुराहरू, होइन, तपाईँको फरक हो, तर यस्तो चाहिँ कानुन चाहिँ यस्तो छ कि है। अर्को चाहिँ नो टर्चर भन्छ क्या। जस्तै it's illegal under international law to torture anyone even during conflict। तपाईँले कसैलाई समात्नु भने, तपाईँलाई अभिनन्दन भनेर एयरफोर्स पाइलट इन्डियाको थाहा छ कहानी? ऊ चाहिँ पाकिस्तानले समात्यो, होइन? तर समाते पनि इन्डियाले यति डिप्लोमेटिक प्रेसर दियो कि उसलाई छोड्नु पर्यो। खासमा अब कस्तो हुन्छ कि भन्छ नि, इनिमी स्टेटको मान्छेलाई, होइन, समात्यो भने त्यसलाई चाहिँ टर्चर दिन पाइन्छ या दिन सकिन्छ भनेर छ, होइन, मेन्टालिटी। तर इन्टरनेसनल लले त्यस्तो भनौँ न रेस्ट्रिक्ट गरेको छ। If a government capture someone and torture them for information, it violates international, फिल्ममा हेरे जस्तो क्या। युजिङ the ocean fairly भन्छ क्या। Countries cannot claim the whole ocean. There are limits to how far a country right go from its coast. Law of sea भन्छ, होइन? And the country can control water up to 12 nautical miles from the coast, but beyond it, it's a international water भन्दो रहेछ, होइन? सो तपाईँ यदि भनौँ न हामी ल्यान्डलक छौँ, अब अरू देशहरूमा को उसमा, होइन, कोस्टल रिजन छ भने कोस्टल रिजनमा 12 नटिकल माइलसम्म मात्रै उसको कन्ट्रोल छ, बाँकी त्यो इन्टरनेसनल हुन्छ, त्यो इन्टरनेसनल बाउन्ड्री मानिन्छ, हेर्नुहोस् है। सो यी कुराहरूले के देखायो भने यस्ता यस्ता कानुन छन्। मैले इक्जाम्पल अहिले दिएको, तपाईँहरूले नगर्नु होला, चिन्तित नहुनु होला। सो तपाईँको होइन, के देखियो भने इन्टरनेसनल ल भनेको यस्ता सेट अफ रुल्स छन् या एग्रिमेन्ट छन् जुन चाहिँ कन्ट्रीले चाहे त्यो वारको बेला, चाहे एकअर्कासँग व्यवहार गर्दा, ट्रिटी गर्दा, होइन, जुन अहिले हामीले इक्जाम्पलहरू देख्यौँ, वारमा पनि अब अट्याक गर्न नपाइने, होइन, समाते पनि त्यो बन्दी के अरे वार बन्दीहरूलाई टर्चर गर्न नपाइने, ट्रिटीहरू बनाउँदा चाहिँ सबैले फलो गर्नुपर्ने, होइन, त्यस्ता त्यस्ता तपाईँको जेन्टलमेन एग्रिमेन्ट जस्तो छ के। अब जाउँ डेफिनेसनमा। यति बुझेपछि, होइन, we already know that the set of rules that countries need to follow to when they interact with each other. So यसका विभिन्न डेफिनेसनहरू छ नि, don't need to bother, just I am giving different dimension. International law is the body of rules which states feel bound to observe in their relation with each other. हेर्नुहोस् है, इन्टरनेसनल ल भनेको त्यो स्टेटले फलो गर्ने रुल हो, होइन, जुन चाहिँ उनी, होइन, they are bounded to, I mean, observe in their international relation with each other, होइन, एकअर्कासँग व्यवहार गर्दा त्यो फलो गर्नुपर्छ भन्ने छ। अस्ति पनि हामीले पढाएको थियो, होइन, डिप्लोमेटिक इम्युनिटी, दुईवटा देश चाहिँ वारमा हुँदा पनि डिप्लोमेटिक इम्युनिटी चाहिँ उसले फलो गर्छ भन्छ, होइन, एकअर्काको डिप्लोमेटलाई हार्म गर्दैन। सो यो भनेको state follow this rule because they believe it's right or expected things to do के। So it is like they feel that okay, it is right, होइन, ठिक छ, होइन, या उसले के गर्छ कि होइन, हामी यो गरिदिनुपर्छ भन्ने हामीसँग अपेक्षा गरिएको छ भनेर, होइन। सो एउटा उसलाई अब है, तपाईँहरूलाई मेबी जिकेमा त सोधेन, होइन, ह्युगो ग्रोटियसलाई फादर अफ इन्टरनेसनल ल पनि भन्दो रहेछ। ओपेनहाइम डेफिनेसन के छ भने international law is the body of customary and conventional rules which are considered legally binding by civilized states in their relation with each other है। सो एउटा चाहिँ, होइन, ओपेनहाइमले कसरी डिफाइन गरेको छ भने यो लिगली बाइन्डिङ पनि छ भन्छ क्या। अब लिगली बाइन्डिङको फेरि डिग्री छ, हेर्नुहोस् है तपाईँहरूलाई, होइन, यो यसमा मलाई अलिक भन्न मन लागिहाल्यो तपाईँहरूलाई, के छ भने म देखाउँछु, एकछिन मलाई टाइम दिनुभयो भने, होइन। ल हेर्नुहोस्, आयो है, ठ्याक्कै पाएँ। So I can share with you. अहिले त सजिलो छ नि त यी कुराहरू यो जुममा पढाउँदा। हेर्नु त, यहाँ के लेखेको छ, विकिपेडियाको हो, International Court Criminal Court arrest warrants to Russian leader क्या है। मार्च 13को कुरा हो, आजभन्दा ठ्याक्कै 2 वर्ष पहिलेको, होइन। Situation in ICC judge issue arrest warrant, यो उसको इन्टरनेसनल क्रिमिनल कोर्टकै यो वेबसाइट हो, होइन, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। कसको लागि, होइन, अगेन्स्ट भ्लादिमिर, होइन, पुटिन, होइन, एन्ड मारिया, होइन, उसको सायद मेबी फरेन मिनिस्टर, होइन। सो अघि हामीले कुरा गर्यौँ, कानुन हो है, लिगल्ली बाइन्डिङ हो, तर के हो भने यहाँ समस्या कति लिगल्ली बाइन्डिङ हो, तपाईँ अचम्म पर्नुहुन्छ र तपाईँलाई इन्ट्रेस्टिङ पनि लाग्छ क्या। अब त्यो इन्टरनेसनल कोर्टको न भ्लादिमिर भनौँ न रसिया उसको चाहिँ भनौँ न मेम्बर हो, न चाहिँ त्यो चाहिँ चाइना गएको थियो त्यति बेला सायद, न चाइना मेम्बर हो। सो अब इन्टरनेसनल कोर्टको मेम्बर नभएपछि त्यसको एरेस्ट वारेन्ट उसलाई लागू नै हुँदैन। हेर्नुहोस्, अघि मैले भनेको थिएँ अस्ति, ड्युटेरेलाई समातेरै लग्यो हेर्नुहोस् फिलिपिन्सबाट, होइन। सो कस्तो हुँदो रहेछ यसमा, मैले पनि फलो गरेको थिएँ, मेरो पनि नलेज त्यति छैन। उसलाई एरेस्ट वारेन्ट त जारी गर्यो, तर एरेस्ट वारेन्ट जारी गर्दैमा खासमा उसलाई कस्तो हुँदो रहेछ कि जुन कन्ट्री उसको मेम्बर छ त्यहाँ गयो भने समातिँदो रहेछ, होइन। मैले यसो फलो गरेको थिएँ कि ऊ चाइना जाँदै थियो, अब चाइनामा के गर्ने भन्ने थियो कि यसलाई समात्छ कि समात्दैन, ए कहाँ जाँदैछ, कुन देश। सो मैले यसो एनालाइसिस गर्दा के पाएँ भने अब इन्टरनेसनल क्रिमिनल कोर्टले उसलाई चाहिँ एरेस्ट वारेन्ट त जारी गरेछ, वार क्राइम अघि पढ्यो नि, बच्चाहरूलाई मार्यो, हस्पिटलमा बम्बिङ गर्यो भनेर वार क्राइम गर्यो भनेर वार जारी गर्यो। खासमा त्यो वेस्टर्न कन्ट्रीको प्रेसरमा हो, तर उस चाहिँ न ऊ चाहिँ मेम्बर थियो न ऊ अरू देशमा गयो भने तपाईँको त्यो देश मेम्बर भएन भने त्यसले खासै लागु हुँदैन। हेर्नुहोस् है। सो त्यही भएर यो यस्तो टाइपको यो इन्टरनेसनल बाइन्डिङ रहेछ कि न कि हामीले सोच्छौँ नि पुलिसले समात्ने जस्तो।
त्यही भने चाहिँ international law is body of customary and conventional rules which are considered legally binding by civilized state in their relation with each other based on customs and treaties, होइन, binding because they agree they are भन्छ क्या। अर्को जेएल ब्रियरली के भनेको छ? The law of nations or international law is the body of rules and principle of action which are binding upon civilized state in their relation with one another है। सो होइन, Brierley focused on obligation between civilized nation, a term now outdated and criticized. यो आयो तपाईँको एन्सर आयो है। सो उसलाई चाहिँ समात्छु भनेर होइन तपाईँको होइन भन्यो, तर यहाँ के एउटा टर्म ब्रायरली राम्रै डिफाइन गरिरहेको छ कि त्यो सिभिलाइज नेसनको लागि त्यो अब्लिगेसन हो रे होइन, अनि अब्लिगेसन त हो तर त्यो आउटडेटेड अब्लिगेसन भइसकेको छ भन्छ क्या ब्रायरलीले। हेर्नुहोस् है, यसले राम्रो यो ठिक कुरा ल्याएको क्या। जस्तै अब्लिगेसन भनेको के हुन्छ? अब्लिगेसन कानुन हुँदैन। जस्तै तपाईँ आफ्नो बुवा आमालाई बुढो भएपछि टेक केयर गर्नुपर्छ भन्छ कि that is your obligation, but तपाईँले बुवा आमालाई हेरचाह गर्नु भएन भने तपाईँले जेलमा कसैले हालिदिँदैन क्या। So it's like outdated and criticize, त्यो तपाईँको आफ्नो मोरालिटीमा डिपेन्ड हुने भयो क्या। सो ब्रायरलीले त्यही भनेको छ कि इन्टरनेसनल ल होइन त्यो होइन, it's a body of rules and principle of action which are binding upon civilized state in their relations with one another है। सो तपाईँले एकजनाले सोधिदिनु, sir is it like the Russia is Security Council member but not yes है। So it is isn't it that like quite fascinating है, सरप्राइजिङ भनौँ न। नत्र यदि अब हो, अब तपाईँको एन्सर आउँछ यहाँ, if Russia would have been a member of ICJ होइन, then होइन तपाईँको उसलाई समातेर लान्थ्यो, त्यहीँबाट रसियाबाटै समातेर लान्थ्यो। हेर्नुहोस् है, ऊ चलाक छ होइन। इभन युएस पनि छैन, अरू त छोडिदिनु न, युएस पनि तपाईँको आइसिसीको मेम्बर छैन। हेर्नुहोस्, थाहा छ किन? कसैलाई थाहा छ why USS not is a member of this ICC? भन्नुहोस् त कसैलाई थाहा छ भने। Has anyone got idea why US is not the member of? यो इन्ट्रेस्टिङ छ नि फेरि। ओके, किनभने तपाईँको युएस चाहिँ युएसले बेला बेलामा त्यो वार क्राइमहरू गरेको भनिन्छ क्या है, होइन, टु स्केप या होइन युएसले बेला तपाईँ अस्ति हामीले पढाएको थियो नि भियतनाममा, इराकको इन्भेजनमा होइन, या तपाईँको होइन विभिन्न म्यासाकियरहरू भएको भनिँदो रहेछ क्या। सो युएसले त्यस्तो यदि त्यो मेम्बर भएको भए युएसको प्रेसिडेन्टहरूलाई पनि गाह्रो हुन्थ्यो, उनीहरूलाई पनि एरेस्ट हुन सक्थ्यो क्या। अनि सबभन्दा बढी त यस्तो वार सारमा पर्ने नै युएस हो, त्यही भएर त्यो चाहिँ बच्नलाई होइन, त्यो अब्लिगेसन बच्नलाई युएसले के गर्छ होइन, तपाईँको के अरे त्यसको मेम्बरसिपहरू लिएको छैन, डिफङ्क्ट बनाएको छ क्या। अर्को यो चाहिँ इन्टरनेसनल लको चाहिँ आर्टिकल 38 होइन, भेना कन्भेन्सनको आर्टिकल 38मा पनि यो यसको बारेमा छ, कोर्ट अफ जस्टिसको स्टेच्युमा होइन, जसले इन्टरनेसनल ललाई कसरी डिफाइन गरिरहेको छ, इन्टरनेसनल ट्रिटी जस्तो या इन्टरनेसनल कस्टम जस्तो, कस्टमरी भन्छ नि, कस्टम जस्तो होइन, सेक्युरिटी फोर्सेसलाई होइन। अनि त्यसपछि तपाईँको general principle of law recognized by civil nations होइन, या तपाईँको जुडिसियल डिसिजन या स्कलरी राइटिङको बारे जस्तो लिँदो रहेछ है। सो यो चाहिँ तपाईँको होइन के अरे यसले यो चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसले होइन तपाईँको के गरेको छ, इन्टरनेसनल ललाई यसरी डिफाइन गरेको छ भनेको international law is made of this sources and use to resolve dispute between the states. So जब होइन तपाईँको स्टेटहरूको बिचबिचमा के भयो, कुनै डिस्प्युट भयो भने त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसको स्ट्याच्युले यसरी होइन तपाईँको होइन के अरे उ गरेको छ, डिफाइन गरेको छ है। यति मैले राखेँ। एकजनाले सोध्नु भएको छ कि सर इन्टरनेसनल कोर्ट अफ जस्टिसको चाहिँ पुलिस छ, एउटा त इन्टरपोलले पनि त्यसको समात्न सक्छ, इन्टरपोल इन्टरनेसनल पुलिसलाई होइन, सायद तपाईँहरूले पढ्नु भयो इन्टरपोल छ। अर्को कुरा मैले भने नि, जस्तै नेपाल यदि होइन नेपाल यदि तपाईँको इन त्यो आइसिसीको ऊ भएको र ट्रम्प चाहिँ भनौँ न इन्डिया यदि भएको र इन्डिया ट्रम्प चाहिँ इन्डिया आएको थियो, सो ट्रम्पलाई यदि त्यस्तो वार क्राइमको कुनै चार्ज लागेको छ भने ट्रम्पलाई समातिदिन सक्थ्यो, हेर्नुहोस् है। त्यस्तो छ क्या। सो त्यस्तो हुन्छ, उसको मेम्बर कन्ट्रीको पुलिस नै उसको पुलिस भइदिन्छ, हेर्नुहोस् है। यो अब्लिगेसन हुन्छ नि त। अर्को एकजनाले सोध्नु कुन चाहिँ डिफिनेसन, अब मलाई सोध्नु भने you can write the simplest definition, जस्तै it's like a customary and conventional rule which are considered legally binding by civilized states nation. So यसबाट तपाईँले आफ्नो भाषामा कि यो सेट अफ रुल्स हो जुन चाहिँ कस्टमरी हुन्छ र कन्भेन्सनल रुलहरू हो जुन चाहिँ एउटा सिभिलाइज नेसनलाई, हेर्नु त वर्ड यहाँ बेला बेलामा टर्म युज गरेको छ सिभिलाइज। अब तपाईँ सिभिलाइज नेसन आफूलाई भन्नुहुन्छ भने त्यो इन्टरनेसनल ल लागु हुन्छ। अब तपाईँ होइन म त यस्तै हो होइन, एउटा आउँछ नि नेपाली भन्छ नि हामी त्यस्तो यस्तै हो ब्रो भन्छ नि, त्यस्तोलाई त के लागु हुन्छ? आफूलाई नैतिक भन्नुहुन्छ, आफूलाई भनौँ न सिभिलाइजेसन भन्नुहुन्छ भने तपाईँले होइन तपाईँको त्यो लागु हुन्छ। If you are not, you do not need to oblige with that है। अर्को अरू डिफिनेसन म त्यति गएन है, जस्ट गो थ्रु it है। हो, अब यो चाहिँ इम्पोर्टेन्ट छ तपाईँहरू, what are the general principles होइन, या the core होइन तपाईँको प्रिन्सिपल अब होइन तपाईँको of the international law. So यसका तपाईँको कोर प्रिन्सिपलहरू तपाईँको के के छन् त इन्टरनेसनल लका होइन, यो कुन कुन चाहिँ तपाईँको होइन भनौँ न के अरे प्रिन्सिपलमा यो चाहिँ बनेको हुन्छ इन्टरनेसनल ल होइन, सर्टेन प्रिन्सिपल सर्टेन सिद्धान्त हुन्छ नि होइन। सो त्यो के के हो होइन, त्यो तपाईँहरूलाई एउटा राम्रो क्वेसन बन्न सक्छ है, 5 मार्कमा या 10 मार्कमा पनि होइन। सो ओके, सो एउटा फर्स्ट प्रिन्सिपल के भन्छ, सोभरिन इक्वालिटी अफ स्टेट होइन। अब बेला बेलामा होइन हाम्रो सम्मानित प्रधानमन्त्रीले होइन इन्डिया र नेपाल सानो ठुलो भए पनि इन्डिया र नेपाल के हो होइन तपाईँको बराबर हो भन्छ क्या है। So all states are legally equal no matter of their size or power. So हाम्रो हैसियत पनि तपाईँले कुरा गर्नुभयो भने युएनको हिसाबले हामी र युएन चाहिँ एउटै हो भन्छ क्या। अल स्टेट्स are होइन legally equal no matter of their size or power. Example, Monaco and the US have equal voting power in their United Nations General Assembly. First principle is sovereign equality of state भन्छ। अर्को नन इन्टरभेन्सन भन्छ, अघि पनि मैले भनेको थिएँ, no state can interfere in internal affair of another. तर डिप्लोमेसीमा त्यस्तो हुँदैन नि, तपाईँको दिमागमा आइसक्यो होला। त्यसो भए त इन्डियालाई हामीले किन एफेयर, हामीलाई इन्टरफेयर गर्छ? सो तर के छ भने एउटा सिद्धान्त इन्टरनेसनल लको के हो भने एउटा देशले अरू देशसँग डिल गर्दा कहिले पनि खुलेर म यसलाई इन्टरफेयर गर्छु भन्न पाउँदैन होइन, गर्न त गर्छ बट they can not से होइन तपाईँको कि we can होइन भनेर खुलेर कहिले पनि भन्न सक्दैन। अर्को prohibition of use of force, state must not use armed force except in self defense or with UN authorize. युएनले authorise नगरेसम्म या सेल्फ, तपाईँहरूले त्यही भएर सुन्नुभयो होला नि, हामीले इन्डियाले बारम्बार अस्ति के भन्यो, हामीले पाकिस्तानलाई अट्याक गरे होइन, हामीले टेरोरिस्टलाई अट्याक गरे एउटा त्यो भन्थ्यो, अर्को हामीले सेल्फ डिफेन्समा युज गरेका छौँ भनेर भन्थ्यो क्या। किनभने उसलाई आफूलाई इन्टरनेसनल लको भायोलेसन गरेको उसमा पोर्ट्रे गर्न चाहँदैन क्या। So Russia invasion of Ukraine was widely condemned for violating this third principle, which is called prohibition of use of force. Next one is peaceful settlement of disputes. So dispute should be resolved. यदि कुनै झगडा भइ नै हाल्यो भने के भन्छ भने नेगोसिएसन गर्नु, मेडिएसन गर्नु, आर्बिट्रेसन गर्नु अर जुडिसियल सेटलमेन्ट गरेर गर्न सकिन्छ। इन्डिया र बङ्गलादेशले आफ्नो बोर्डरलाई के गरे, बोर्डर डिस्प्युटलाई पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसनमा गरेर डिस्प्युट सेटलमेन्ट गरेको तपाईँको इतिहास छ, धेरै पहिले होइन, मोदीकै बेलामा छ। अर्को प्याक्टा सन्ट सर्भान्डा, यो भनेको खासमा ल्याटिन भाषा हो सायद, अग्रिमेन्ट मस्ट बी केप्ट। तपाईँले गरिसकेको सहमति तपाईँले you have to I mean follow, okay, you have to fulfill. Again, I will repeat the recent example of India and Pakistan where ceasefire was, I mean, let's say done, होइन। सो अब उसले मेन्टेन गर्नुपर्छ त्यो सिज फायर भन्छ क्या। If two country sign a trade deal, they must honor it. र गुड फेथको प्रिन्सिपल भन्छ, state must act honestly in their legal obligation. Example, a country should not sign a climate treaty just for show Without intention to comply भन्छ। अर्को responsibility for internationally wrongful act के, तपाईँ कसैले गलत गर्दैछ, चुप लागेर बस्नुहुन्न भन्छ कि। मैले अस्ति इक्जाम्पल दिएको थिएँ। अब रसियाले युक्रेनलाई इन्भेजन गर्दा, रसिया हाम्रो मित्र हो, हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि, होइन? पढ्नु पनि भयो जिकेमा। रसियाले धेरै हामीलाई सहयोग गरेको छ, होइन, विकासमा, इन्फ्रास्ट्रक्चरमा, but we condemn the Russia, होइन? Why? Because it was wrongful act. So if state is legally deems foreign nations and detains foreign nations, it may owe reparations. अर्को I mean respect for human right भन्दो रहेछ। All state must protect and promote fundamental human right. Example, torture is banned under international law even during war भन्छ कि। अर्को सेल्फ डिटर्मिनेसन अफ पिपुल्स, होइन? People have the right to freely choose the political status and development. Example, South Sudan gained independence after a popular vote, होइन? यसरी तपाईँको these are like a general principles of the, होइन, इन्टरनेसनल ल भन्छ क्या। सो इन्टरनेसनल लको यी चाहिँ जेनरल प्रिन्सिपलहरू छन्, जुन तपाईँले दुई चारचोटि यसलाई बुझेर आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है। केही क्वेसनहरू आएको छ, के भन्छ, एकजनाले भन्नुभएको छ, "Sir, does an uncivilized nation falls under international law legal entity?" होइन, अब अनसिभिलाइज भनौँ न, कसैले आफूले नराम्रो त भन्दैन, तर एउटा के एक्सपेक्ट गरिन्छ भने if you consider yourself, भन्नु, तपाईँ आफूलाई ज्ञानी कसरी भन्नुहुन्छ र? त्यो त अरूले भनिदिनु पऱ्यो नि। तर तपाईँले आफूलाई ज्ञानी चाहिँ भन्नु रुचाउनुहुन्छ भने तपाईँ ज्ञानी जस्तो व्यवहार गर्नु पर्यो। सो यो सिभिलाइज अनसिभिलाइज भनेको कुनै स्टिकर होइन, it is your behavior. So if you comply, you are considered as a civilized nation. If you do not comply, you are not considered as uncivilized, होइन? भन्छ नि, अब नैतिकतै गुमायो भने अरू त के भयो र भन्छ नि। एउटाले एकदम राम्रो इक्जाम्पल क्वेसन सोध्नु भएको छ, is international law legally binding? अब एक सेन्टेन्समा भन्नु भने yes, international law is legally or can be legally binding. तर यो चाहिँ के हुन्छ भने टाइप कस्तो छ त्यो इन्टरनेसनल लको र सोर्स कस्तो छ। जस्तै ट्रिटी र कन्भेन्सनहरू यदि तपाईँ जहाँ इन्टर गर्नु भएको छ, ट्रिटी क्या, कुनै ट्रिटी जस्तै प्यारिस एग्रिमेन्ट, युएन चार्टरहरू, भियना कन्भेन्सन, होइन? सो त्यो चाहिँ तपाईँको जुन पार्टीहरू त्यो ट्रिटीमा इन्टर गरे हुन्छ नि, होइन, या त्यो ट्रिटी साइन गरे हुन्छ, त्यो टाइटल त्यो पार्टीहरूलाई, त्यो पक्षहरू भयो नि, पार्टी भनेको पक्षहरूलाई यो लिगली बाइन्डिङ हुन्छ। अर्को तपाईँको कस्टमरी इन्टरनेसनल लहरू पनि लिगली बाइन्डिङ हुन्छ, होइन? जस्तै तपाईँको अनरिटन रुल्सहरू, होइन? तर होइन, अब त्यो साइन चाहिँ गरिएको हुँदैन, हेर्नुहोस्। अर्को चाहिँ तपाईँको सिभिलाइज नेसनको कुरा आउँछ। अघि पनि भन्यो होइन, जेनरल प्रिन्सिपल जुनहरू अफ लहरू हुन्छ नि, त्यो पनि बाइन्डिङ हुन्छ if you consider yourself as a civilized nations, होइन? यदि सिभिलाइज नेसन ठान्नुहुन्छ भने त्यो चाहिँ, होइन, तपाईँको त्यो पनि तपाईँको लिगली बाइन्डिङ हुन्छ। अब तपाईँले ठान्नु भएन आफूलाई, होइन, तपाईँले त्यसको चाहिँ आफ्नो, होइन, भनौँ न, कस्टमहरूलाई फलो गर्नु भने you're not, I mean, binding, legally binding. अर्को युनाइटेड नेसनका रिजोल्युसनहरू हुन्छ नि, रिजोल्युसन भनेको सहमतिहरू, त्यो पनि इन्टरनेसनल ल नै हो, तर त्यो लिगली बाइन्डिङ हुँदैन, हेर्नुहोस् है। जस्तै स्याङ्सनका कुराहरू, होइन, स्याङ्सन कुराहरू भनौँ न लागु हुँदैन सबैमा। अर्को सफ्ट लहरू हुन्छ, होइन, जस्तै डेक्लेरेसनहरू, तपाईँहरूलाई थाहा याद होला, पढ्नु पनि भयो भने Universal Declaration of Human Right, त्यो पनि लिगली बाइन्डिङ हुँदैन। सो it depends के है, कस्तो खाले ल छ र तपाईँ त्यसका चाहिँ पक्ष राष्ट्र हो कि होइन। यदि पक्ष राष्ट्र हो, ट्रिटीहरू साइन गर्नु भएको छ, हो, होइन, अब त्यो कस्तो खाले ल हो, होइन, तपाईँको रिजोल्युसन हो कि डेक्लेरेसन हो कि, होइन, कन्भेन्सन हो कि, it depends है अन that है। एउटा एन्सर यो चाहिँ राम्रो क्वेसन हो है तपाईँहरूले। अब international law civilized state and non civilized दुइटैलाई होइन सर? अँ, दुइटैलाई हुन्छ, नन स्टेटलाई सबैलाई हुन्छ। Sir, does an uncivilized nation fall under international legal entity? अब अनसिभिलाइज नेसन्स खासमा इन्टरनेसनल लिगल इन्टिटी जस्तो अब फलो नगरे पनि मान्न त मैले भने रसियालाई, Russia does not follow the international law, like they invaded the Crimea, but is there any nation which is more legal than the Russia now, होइन? सो त्यही पनि रसिया त लिगल इन्टिटी नै हो, त्यसलाई इलिगल त कसले भन्न आँट गर्ला र? र अरूले भने पनि त्यसले के फरक पर्छ र? सो त्यो पनि हो क्या। त्यहाँदेखि लिङ्क रियलिजम लिबरल हेर्नु इक्जाम्पल यस है, त्यो पनि लिङ्क गर्न। सर, न्युक्लियर वेपन राख्न नपाउने डिसआर्मामेन्टको कुरा उठिरहेको बेलामा still countries have nuclear weapon like India and Pakistan. Yes, होइन, अब त्यो त फेरि अर्को हो। हेर्नुहोस् है, डिसआर्मामेन्टका तपाईँको ट्रिटीहरू छन् कि डिन्युक्लियराइजेसनका, होइन, तपाईँको ट्रिटिजहरू, कन्भेन्सनहरू छन्। अब जसले चाहिँ त्यसमा साइन गरे, होइन, डिसआर्मामेन्टमा एग्रिमेन्ट गरे, त फेरि के छ भने अब यो मितिदेखि अब हामी बनाउँदैनौँ भन्ने पनि छ क्या है। सो डिन्युक्लियराइजेसन भन्छ नि, होइन? सो त्यो कुराहरू, होइन, तपाईँको सर्टेन टाइमपछि लागु हुने भन्ने भन्छ क्या। जस्तै अबसम्म जे भयो भयो, अब चाहिँ त्यही भएर समस्या त्यही छ क्या। कतिले डिन्युक्लियराइजेसन अब कुरा अगाडि बढाउँछ, तर के भन्छ अरू स्टेटले भने, ओ उनीहरूले त आफ्नो बनाइसके, उनीहरूले आफू होर्ड गरिसके, होइन, जम्मा गरिसके, अब चाहिँ डिन्युक्लियराइजेसनको कुरा गर्छौँ। अब जसलाई कन्फ्युजन छ भने डिन्युक्लियराइजेसन भनेको एउटा यस्तो प्रोसेस हो जसमा न्युक्लियर विपनलाई कम गरिन्छ या एलिमिनेट गरिन्छ भन्छ क्या है। या त्यस्तो इन्फ्रास्ट्रक्चरहरूलाई तपाईँको भनौँ न, होइन, हामीले के गरिदिन्छौँ, बन्द गर्छौँ, जसले न्युक्लियर वेपन अब चाहिँ अब उपरान्त प्रड्युस गर्छ। हेर्नुहोस् है, सो त्यो कसलाई लागु हुन्छ? कुनै स्पेसिफिक कन्ट्रीलाई लागु हुन्छ, कुनै रिजनलाई हुनसक्छ, ग्लोबल्ली पनि हुनसक्छ। अब कुरा आयो डिन्युक्लियराइजेसनको जुन कुरा छ, त्यो लिगली बाइन्डिङ हुन्छ कि हुँदैन? अब मैले फेरि पनि त्यही कुरा भने, यदि तपाईँले, होइन, एउटा तपाईँले नोट गर्न सक्नुहुन्छ, एउटा ट्रिटी छ which is called Treaty on the Non Proliferation of Nuclear Weapon, NPT। टिप्नुहोस् त, Treaty of Non Proliferation of Nuclear Weapon। So जो चाहिँ त्यसको सिग्नेटरिज भन्छ नि, जो त्यसको चाहिँ हस्ताक्षर गरेको छ, पक्ष राष्ट्र हो, त्यसलाई लिगली बाइन्डिङ भयो। जो चाहिँ साइन गरेन त्यसलाई चाहिँ लिगली बाइन्डिङ भएन। जस्तै नर्थ कोरियालाई लिगली बाइन्डिङ छैन, होइन, त्यो होइन। अर्को चाहिँ डिन्युक्लियराइज जोन ट्रिटी पनि छ। जस्तै तपाईँहरूलाई थाहा छ कि छैन, ल्याटिन अमेरिका, होइन, या साउथ पेसिफिक, होइन, यिनीहरूले के भनेको छ कि अब हामी यो क्षेत्रमा न्युक्लियर वेपन चाहिँ बनाउन दिँदैनौँ। उनीहरूलाई पनि त्यो लागु हुन्छ, बाइन्डिङ छ। अर्को बाइलेटरल ट्रिटीहरू पनि छ, होइन? तपाईँलाई थाहा छ कि छैन, युएस र रसियामा आर्म रिडक्सनमा एउटा स्टार्ट ट्रिटी भएको थियो कि। सो त्यस्ता बाइलेटरल ट्रिटी जुन छ, त्यो बाइलेटरललाई मात्रै, दुईटालाई मात्रै लागु भएको छ क्या, होइन? अरूलाई चाहिँ यो जस्तै नर्थ कोरियालाई तपाईँको यो लिगल बाइन्डिङ छैन, होइन? अब यसका च्यालेन्जेसहरू के छ भने कसैले के भन्छ कि म चाहिँ यो गर्दिनँ, तर उसले लुकेर गइरहेको छ। जस्तै इन्डियाको अपरेसन पोखरन, तपाईँले मुभी पनि बनाएको छ जोन अब्राहमको अपरेसन पोखरन, उसले लुकेर गरे हो, हेर्नुहोस्, होइन? रसियाले पनि त्यस्तै सायद, सरी, इन्डिया पाकिस्तानले पनि त्यस्तै लुकेर गरे हो क्या। अब लुकेरलाई के हुन्छ त? च्यालेन्ज के हो भने भेरिफिकेसनको, उसले त्यस्तो काम गरेको छ कि छैन त्यो कसले पत्ता लगाउने त, होइन? अन्डरग्राउन्ड तरिकाले गर्दो रहेछ क्या। अर्को ट्रस्ट र कम्प्लायन्स पनि यसको च्यालेन्ज हो। अर्को जियो पोलिटिकल टेन्सन पनि यसको च्यालेन्ज हो। अब सबैलाई के लागेको छ कि अब युद्ध भयो भने त बचाउने त अहिले के भयो थाहा छ तपाईँहरूले एउटा कहानी? यो सुन्नुहुन्छ, फेरि यहाँ थ्योरी तपाईँहरूको ह्याम्पर हुन्छ है। खासमा युक्रेन चाहिँ न्युक्लियर कन्ट्री थियो पहिले, मैले बुझेअनुसार, यदि गल्ती छु भने सच्याइदिनु होला। युक्रेन पहिले चाहिँ न्युक्लियर कन्ट्री थियो, अनि युक्रेनलाई त्यति बेला युरोपले र I think युएसले साइन गराउन लगायो कि तिमी चाहिँ डिन्युक्लियराइज हौ अनि हामी तिमीलाई प्रोटेक्ट गर्छौँ। अनि उसले साइन गरेछ सायद आजभन्दा कति वर्ष पहिले, होइन? अनि त्यसपछि त्यो साइन गरेछ, हेर्नुहोस्, अब अहिले आपत पर्दा ट्रम्पले त्यसलाई गाली गर्छ, ल हेर्नुहोस् त। नत्र युक्रेन चाहिँ यदि न्युक्लियर कन्ट्री भएको भए रसियाले त्यसलाई आँखा उठाएर हेर्न सक्ने आँट गर्थ्यो त? भन्नुहोस् त।
यो कथा कसैलाई कसैलाई थाहा थियो? भन्नुहोस् त, युक्रेन तपाईँको न्युक्लियर कन्ट्री थियो भनेर कुनै बेला? त्यही भएर तपाईँहरू बेला बेला सुन्नुहुन्छ नि कि रसियाले चाहिँ उसको के अरे न्युक्लियर होइन, न्युक्लियर उसमा होइन के अरे के भन्छ इन्फ्रास्ट्रक्चरमा अट्याक गरिरहेछ भन्ने सुन्छ। त्यो सटडाउन छ अहिले, अहिले त्यसले चाहिँ गरेको छैन होइन। सो त्यति बेला चाहिँ ऊ चाहिँ पहिले चाहिँ होइन के अरे होइन न्युक्लियर कन्ट्री थियो हेर्नुहोस् है। सो त्यस्तो कहानी छ, पछि धोका पायो नि त होइन होइन एकजनालाई थाहा रहेछ है। सो त्यो एकदमै पहिले 1991मा होइन तपाईँको होइन जब सोभियत युनियन कोल्याप्स भयो नि त्यति बेला चाहिँ उसले चाहिँ न्युक्लियर आर्सनल भएको देश हो त्यो है। कति ठुलो धोका भयो हेर्नु त। त्यसलाई चाहिँ तपाईँको होइन बुडापेस्ट मेमोरेन्डम पनि भन्दो रहेछ, जुन चाहिँ युक्रेन, रसिया, युएस र युकेमा साइन भएको थियो। अनि उनीहरूले तिमीलाई म जोगाउँछु, अहिले तिमी यो non nuclear proliferation treaty sign गर भन्यो क्या। अब हेर्नुहोस् कस्तो धोका पाएछ है। सो यो कहानी पनि छ। अब अगाडि बढौँ है, यो यसमा कहानीहरूमा धेरै नजाउँ, रमाइलो छ फेरि यो विषय चाहिँ। ओके, अब कोडिफिकेसन कसरी हुन्छ? अब कोडिफिकेसन भने के हो भने जस्तै तपाईँहरूले सुन्नुहुन्छ नि बेलायतको संविधान अनरिटेन छ होइन। अब खासमा संविधानै नभएको होइन बेलायतमा, तर त्यहाँ कस्टमरी भन्छ नि, केही कस्टम्सहरू, केही रुल्सहरू, केही तपाईँको प्रेसिडेन्ट्सहरू भन्छ, केही कोर्टका नजिरहरू, यस्तोले देश चल्छ होइन। तर त्यहाँ संविधानै नभएको होइन, खासमा अनरिटेन कन्स्टिट्युसन भन्छ नि। त्यही भएर कोडिफिकेसन भनेको त्यस्ता अनरिटेन कस्टमरी रुल्सहरूलाई, तपाईँको रीतिरिवाज होइन, कस्टमरी भनेको रीति, त्यस्ता रीतिहरूलाई के गरिदिने तपाईँको एउटा क्लियर रिटन लिगल टेक्स्टमा चेन्ज गर्नु नै कोडिफिकेसन हो। यहाँ सायद कोही सफ्टवेयर इन्जिनियर या प्रोग्रामर हुनुहुन्छ भने हामीले कोड गर्छौँ नि, सिमिलरली अनरिटन रुल्सहरूलाई हामीले कोडमा चेन्ज गर्नु होइन लाई के भन्छ, कोडिफिकेसन भन्छ, भने लिखित फर्ममा राखिदियो। सो यसले के गर्छ, कलेक्टिङ होइन, it involves collecting, organizing and systematizing legal principle that have developed over time through state practice, treaties and international decisions है। सो हामीले जस्तै हामी COP29मा डिसिजनहरू गर्छौँ, हामी एकअर्कासँग वार्ता गर्छौँ, झगडा गर्छौँ, मेलमिलाप गर्छौँ, जस्तै Universal Declaration of Human Rights जस्तो डेक्लेरेसनहरू गर्छौँ, केही रिजोल्युसन लिन्छौँ होइन। ती सबैलाई हामीले बेला बेलामा कलेक्ट गर्ने, अर्गनाइज गरेर, सिस्टमाइज गरेर यो कोडिफिकेसन हुँदो रहेछ इन्टरनेसनल लको क्या। सायद तपाईँहरूले एउटा एउटा पेपर पढ्नु पनि भयो होला होइन, हाम्रो लहरू कसरी बन्छ भनेर पाँच सातवटा सोर्सेस अफ ल पढ्नु भयो होला नि। त्यसरी नै इन्टरनेसनल लको पनि ती प्र्याक्टिसहरूबाट बन्दो रहेछ होइन। किन कोडिफिकेसन गरिन्छ, किन यसलाई रिटन फर्ममा, किन क्लियर टेक्स्टमा गराइन्छ भने the goal is to create legal certainty, clarity and uniform application। अब एउटाले एक तरिकाले बुझ्छ, हुन त यसलाई सबैले मानेकै छैन मलाई सोध्नुभयो भने है, तर पनि कम्तीमा लिखित भयो भने ल यस्तो थियो भनेर देखाउन त हुन्छ नि। सो यसको गोल के हो भने कोडिफिकेसन किन गरिन्छ इन्टरनेसनल ल भने टु क्रिएट तपाईँको legal certainty, clarity and uniform application across state भन्छ। की फिचर्सहरू के के हुन्छन्, जस्तै भनौँ न convert customary law into written form, promote consistency and predictability in international relations, often takes place through international treaties, convention or work of legal bodies होइन, and it helps in progressive development, not just restating old rules but also shaping new norms के। अब पहिले जस्तै ह्युमन राइटका डकुमेन्टहरूभन्दा अहिलेको Universal Declaration of Human Right एकदमै तपाईँले हेर्नु भएको छ कि छैन? मलाई लाग्छ कति कसैले पढ्नुभयो होला उहाँलाई थाहा होला, 40वटा तपाईँको एकदमै क्लियरली मेन्सन, सायद I think 40 या कति छ होइन, क्लियरली मेन्सन तपाईँको त्यहाँ डेक्लेरेसनहरू छ। अब इन्टरनेसनल एउटा यो तपाईँहरूले पढिदिनु, यो तपाईँहरूलाई अलि मेबी कोर्समा त छैन तर रमाइलो छ यो, हेर्नुहोस् है। इन्टरनेसनल लको एउटा चाहिँ इन्टरनेसनल ह्युमेनिटेरियन ल है। सो तपाईँको होइन, ओके, कस्टमरी ल भनेको तपाईँको रीतिरिवाजमा पालना गर्नुहुन्छ नि, जस्तै हाम्रो कस्टमरी ल के छ भने म त यो गुड क्वेसन है, thank you for asking the question। जस्तै तपाईँले आफूभन्दा ठुलो, हाम्रो संस्कार के, तपाईँले आफूभन्दा ठुलोलाई भेटेपछि तपाईँले खुट्टा होइन ढोग्नुहुन्छ नि, होइन? के हो त्यो? कतै लेख्या छ र? होइन। सो कतै नलेखेपछि होइन, तपाईँको त्यस्तो कुरा जुन हामीले कस्टम वाइज होइन, रीतिरिवाज वाइज होइन, तपाईँको फलो गर्छौँ जुन लेखिएको छैन, but we follow that consistently होइन, that is a general practice। त्यस्तो ललाई कस्टमरी ल भन्छ कि है। सो होइन, we cannot kill cow here in yes, right? So त्यो एउटा कस्टमरी ल, कहीँ लेखिएको छैन कि हामीले उस गौहत्या गर्नुहुन्न, but that is like, I mean, we follow it strictly होइन। सो अझै मैले त काउ किल भन्दा पनि मैले त्यही भन्छु कि आफूभन्दा होइन सिनियरलाई हामीले ढोग्छौँ, होइन? सो त्यस्तो कुरालाई हामीले अब यो कस्टमरी ल तपाईँको इन्टरनेसनल लमा पनि त्यो देशलाई पनि लागु हुन्छ। देशलाई कस्तो ल लागु हुन्छ? प्रथा, ठ्याक्कै वर्ड is प्रथा के है। राम्रो भन्नुभयो, यो प्रथा भन्छु नि। सो त्यो खासमा इन्टरनेसनल लमा पनि त्यस्तो हुँदो रहेछ। देशहरूलाई पनि त्यस्ता केही अनरिटन रुल हुन्छन् जुन उनीहरूको व्यवहारबाट या जेनरल प्र्याक्टिसबाट के हुन्छ, तपाईँको आएको देखि आएको हुन्छ कि। र उनीहरूले त्यो किन फलो गर्छ? Because they feel that, I mean, they have that belief system के। देशहरूको पनि आफ्नो बिलिफ सिस्टम हुन्छ क्या। अब यसमा अझै डिटेलमा जानु भने यसका दुईवटा एलिमेन्टहरू हुन्छ। एउटा स्टेट प्र्याक्टिस भन्छ, स्टेटको कुरा गर्दैछु है, व्यक्तिभन्दा पनि। अर्को तपाईँको ओपिनियन पनि हुँदो रहेछ क्या है। सो यसरी दुईवटा कुरा मिलेर कस्टमरी ल हुन्छ। जस्तै स्टेटका प्र्याक्टिसहरू कस्तो हुन्छ? मिलिट्री अपरेसनहरू गर्ने, जुडिसियल डिसिजनहरू गर्ने, डिप्लोमेटिक एक्सनहरू गर्ने, त्यो स्टेट प्र्याक्टिसहरू हो। अर्को लिगल अब्लिगेसन हुन्छ होइन, केही गरिदिनु पर्छ। जस्तै हामीले भनौँ न जेनोसाइडहरू नगर्ने होइन, या फरेन हेड अफ स्टेटहरूलाई हामीले एक किसिमको सुरक्षा प्रदान गर्नुपर्छ होइन। अर्को तपाईँको जस्तै होइन ल अफ सीका कुराहरू, डिप्लोमेटिक इम्युनिटी, मैले अस्ति भनेको थिएँ कि कोही एम्बेसडर भयो, झगडा पऱ्यो, अब एम्बेसडरलाई थुनिहाल्ने होइन क्या, त्यो गर्नुहुन्न नि होइन। अर्को चाहिँ एउटा नन रिफाउलमेन्ट पनि भन्दो रहेछ। जस्तै कोही रेफ्युजी आयो भने त्यसलाई फिर्ता नपठाउने भन्छ क्या है। अर्को होइन त्यस्ता कुराहरू होइन। तपाईँहरूले हेर्नुहुन्छ नि, हाम्रो देशमा सी जिनपिङहरू आयो, मोदीहरू कति सुरक्षा गरिन्छ दिइन्छ हेर्नु त। सो त्यस्ता चाहिँ कस्टम लहरूलाई जुन चाहिँ अनरिटेन हुन्छ तर हामीले जेनरली प्र्याक्टिस गर्छौँ, जसलाई एउटा साथीले एकदम राम्रो भन्नुभएको छ, प्रथालाई हामीले कस्टमरी ल भन्छौँ। एकजनाले Panchsheel principle was converted into principle of NAM होइन। सो खासमा पञ्चशीलको सिद्धान्त होइन लाई हामीले अब एनएएम या अरू पनि भन्दो, युएन चार्टरमा पनि राखेको छ क्या त्यो। अगाडि बढौँ है। सो इन्टरनेसनल ह्युमेनिटेरियन ल के हो? अब इन्टरनेसनल ल त पढ्नुभयो, यो एकदमै काम लाग्ने हो होइन। तपाईँको यो खासमा किन काम लाग्ने हो भने यो अहिलेको समयसँग एकदमै मिल्दोजुल्दो छ। त्यस्तो इन्टरनेसनल ल होइन, हामीले अघि इन्टरनेसनल लका विभिन्न इक्जाम्पल पढ्यौँ, तर त्यस्तो इन्टरनेसनल ल जुन कन्फ्लिक्टको बेला चाहिँ के हुन्छ, लागु हुन्छ, त्यस्तो इन्टरनेसनल ललाई हामीले इन्टरनेसनल ह्युमेनिटेरियन ल भन्छौँ। या त्यस्तो इन्टरनेसनल ल जुन कन्फ्लिक्टको बेला मानव सुरक्षाको लागि या ह्युमेनिटेरियन रिजनको लागि होइन अप्लिकेबल हुन्छ, त्यस्तो ललाई हामीले इन्टरनेसनल ह्युमेनिटेरियन ल भन्छौँ। र यसले के गर्छ विशेष त? ह्युमेनिटेरियन रिजन हामीले भनिसक्यो। It protects people who are not participating in the fighting, civilian, medical workers, prisoners of war, and restrict the means and method of warfare। तपाईँहरूले याद होला, सायद सोसियल स्टडीमा पढ्नुभयो होला कि खासमा रेड क्रसको जन्म कस्तो भयो, कसरी भएको थियो होइन। तपाईँको रेड क्रस होइन, खासमा विश्वयुद्धमा लडेको मान्छे होइन, को को थियो त्यो रेड क्रसको ऊ चाहिँ जननी महिला एकजना हुनुहुन्थ्यो होइन, मैले बिर्सेँ नाम है। उहाँले युद्धबाट घाइते भएका मान्छेहरूको सेवा गर्न सायद रेड क्रसको स्थापना भएको मैले सम्झेअनुसार होइन, या हेनरी डुनान्ट होइन। सो त्यस्तो भएको थियो नि होइन। अब त्यो बचाउन गयो अनि उसैलाई गोली हान्यो त सकिहाल्यो। त्यसपछि त भनौँ न के नै सिभिलाइजेसन भन्ने भनौँ न त है। हेनरी डुनान्ट होइन, हेनरी हो क्या हो होइन। सो त्यस्तोलाई त जोगाइदिनु पऱ्यो नि। त्यति मात्रै होइन, तपाईँहरूले हेर्नुभयो होला अस्ति रमाइलो पनि भएको थियो, इन्डिया पाकिस्तान वार थियो, इन्डियाका पत्रकारले सबै कुरा लाइभ गरिदिइरहेको थियो कि त्यहाँबाट। अनि उसलाई आर्मीले, इन्डियन आर्मीले रोकेको थियो कि त चाहिँ अब लाइभ नगर, हामीसँग पर्मिसन लिएर मात्रै त्यो न्युज फ्लो गर। किनभने त्यो सबै कुरा के भयो भने उताबाट देखिरहेको थियो कि पाकिस्तानबाट। मुम्बई अट्याकमा पनि त्यस्तै भएको थियो। मुम्बई अट्याकमा के भएछ भने टेरोरिस्टलाई अट्याक गर्यो, होटल ताज कब्जामा लियो, अनि इन्डियन च्यानलले सबै लाइभ गरेपछि उसले ठ्याक्कै त्यो न्युज हेर्थ्यो अनि त्यसरी अट्याक गर्थ्यो कि टेरोरिस्टले, होइन? तर त्यो पाटो फरक हो मैले भन्न खोजेको। अब न्युज कभर गर्न गयो बिचरा बिबिसीकाले, सिएनएन, फक्स न्युज, होइन, कान्तिपुर, उसैलाई गोली हानिदियो त सकिहाल्यो नि, उसको त के गल्ती छ? हो, इन्टरनेसनल ह्युमेनिटेरियन ल भनेको युद्धको बेला, कन्फ्लिक्टको बेला जो कन्फ्लिक्टमा डाइरेक्टली इन्भल्भ छैन, त्यो भनेको सैनिक, त्यो सैनिक इन्भल्भ बाहेक सबैलाई बचाउने ल चाहिँ इन्टरनेसनल ल हो, होइन? So it is a law that is a set of rules that seeks to limit the effect of armed conflict for humanitarian reason. So it protects the people who are not participating in the fighting. For example, civilian, medical workers, prisoners of war, or we can say journalist, होइन, and restrict the means and method of warfare. So war पनि हामीले अब यसो केही त्यो जसले जता पनि अट्याक गर्न नपाउने भन्छ क्या है। अघि हामीले पढिसक्यौँ, हस्पिटलमा, मस्कमा, मन्दिरमा, स्कुलमा अट्याक गर्नु नपाइने। So also known as law of armed conflict पनि भन्दो रहेछ, यसलाई ल अफ वार पनि भन्छ। So based primarily on Geneva Convention 1949 and their additional protocol यस खासमा फलो हुन्छ। So it applies in international and non international armed conflict such as civil war, occupations. अब यो फेरि जस्तै अस्ति माओवादी थियो नि, अनि तपाईँहरूले या थाहा होला अलिअलि है। अब माओवादीले होइन के अरे तपाईँको होइन गिरी भनौँ न जनयुद्ध गर्यो। जनयुद्धको बेला माओवादीले सैनिकलाई, सैनिकले माओवादीलाई मार्यो नि, त्यो पनि मार्न पाइँदैन है। सो वारको बेला मात्र होइन कि कन्फ्लिक्टको बेला होइन। Is IL apply only for human? Yes है। सो त्यो चाहिँ तपाईँको होइन के अरे खासमा यो IHL is applicable to everyone who are not होइन, who are not engaged in, who are not participating in fighting क्या। युद्ध लडाइँ बाहेक मा लडाइँमा पार्टिसिपेट नभएको सबैलाई यो लागु हुन्छ क्या, नभएको सबैलाई क्या, जोसुकै हुनसक्छ। यसका कोर प्रिन्सिपल के के हुन्? यसको एउटा डिस्टिङसन भन्छ क्या, प्रिन्सिपल अफ डिस्टिङसन भन्छ या डिस्टिङसन भन्न सक्नुहुन्छ। The party must distinguish between combatants and civilian के। Attack should only target military objective. अस्तिको पनि वारमा सुन्नुभयो होला, इन्डिया होइन के अरे self defended through calculated, proportionate and targeted military action भन्थ्यो कि। उसले खासमा यही देखाउन खोजिरहेको थियो कि हामी आइएचएल फलो गरा हो। अर्को प्रोपोर्सनालिटी भन्थ्यो। किन भन्थ्यो नि, even if a military target is legitimate, the harm to civilian must not be excessive compare to expected military advantage. अब यो भनेको के हो तपाईँलाई बुझ्नुभयो कि भएन? मिलिट्री कहीँ लुकेको छ, लाइक मिलिट्री स्कुलमा लुकेको छ, अनि अब वार भयो, मिलिट्रीलाई त अट्याक गर्नै पर्यो किनभने वार छ। तर यसले के भन्छ प्रोपोर्सनालिटीले कि अब तपाईँ अट्याक गर्नुभयो मिलिट्रीले जस्तै रसियन मिलिट्रीले युक्रेनको मिलिट्रीलाई अट्याक गर्यो, अनि युक्रेनको मिलिट्री स्कुलमा थियो। यसले के भन्छ कि अब अट्याकै गर्नु परे पनि मिलिट्रीलाई धेरै क्षति हुनु पर्यो यदि तपाईँ अट्याक गर्नुभयो भने, स्कुलको बच्चालाई कम हुनु पर्यो भन्छ कि। That is called proportionality. अर्को नेसेसिटी भन्छ, use only the level of force necessary to achieve a legitimate military क्या। अब एकदमै त्यो हामी भन्छौँ नि के अरे के अट्याक भन्छ, तपाईँहरूलाई थाहा छ त्यो कामिकाजी अट्याक भनेको थाहा छ कसैलाई? कामिकाजी अट्याक थाहा छ कसैलाई? खासमा यो जापानको होइन, मैले बुझाएअनुसार जापानको हिरोहितोले त्यति बेला अट्याक गर्दा उसले एकदमै डेन्जर अट्याक गर्थ्यो कि पर्ल हार्बरमा होइन। त्यस्तो अट्याक के एकदमै अनियन्त्रित के पुरै ध्वस्त बनाइदिने के है। त्यसले के भन्छ आइएचएलले, त्यस्तो एकदमै क्षत विक्षत बनाइदिने अट्याक नगर, ठिक ठिकै अट्याक गर ताकि आफ्नो एउटा लेजिटिमेट मिलिट्री एम चाहिँ एचिभ होस्, तर एकदमै सर्वनाशै नगर भन्छ क्या। अर्को ह्युमेनिटी भन्छ क्या। So humanity prohibits inhumane treatment such as torture, rape, deliberate starvations। सुन्नुभयो होला नि, म के अरे हिटलर, या सुन्नुभयो होला तपाईँको जापानिज। तपाईँलाई थाहा छ, जापान र फिलिपिन्स, जापान र साउथ कोरियाको बिचमा अहिले पनि झगडा छ। किनभने उनीहरूले के भन्छ, जापानिज मिलिट्रीहरूले त्यति बेला गरेको जुन व्यवहारहरू छ, त्यो एकदमै इन्ह्युमेन थियो कि त्यति बेला। Japan this is only good होइन, या मुसोलिनीहरूले होइन। सो यो चाहिँ एउटा ह्युमेनिटी दर्शाउ भन्छ क्या वारको बेला पनि है। यी चाहिँ तपाईँको यति तपाईँहरूले सम्झिनु होला कि यो चार चार पाँचवटा, चारवटा छैन, यति सम्झिनु। आइएचएलको प्रिन्सिपलहरू यो यो छन्। एउटा डिस्टिङसन, प्रोपोर्सनालिटी, नेसेसिटी, ह्युमेनिटी, यो चारवटा सम्झिँदा हुन्छ अहिले। अब एउटा तपाईँहरूलाई अझै इन्ट्रेस्टिङ भन्छु होइन, IHL, international humanitarian law in practice क्या। अब यो खासमा प्र्याक्टिस भन्दा पनि यो कतिखेर भायोलेसन भएको छ, अहिले नयाँ नयाँ वारको कुरा गर्दैछु। रसिया युक्रेन वारमा तपाईँहरूले बेला बेला सुन्नुहुन्छ, अघि पनि हामीले देखाइ नै दियो न्युज होइन, पुटिनलाई चाहिँ होइन। So deliberate attack on civilian infrastructure भएको छ, हस्पिटलमा, स्कुलमा, पावर ग्रिड्समा। अर्को युज अफ क्लस्टर मुनिसन होइन, in populated area, mass killing भएको तपाईँहरूले सुन्नुहुन्छ। आइएचएल ब्रिच भएको भन्दो रहेछ क्या त्यहाँ। कुन कुन प्रिन्सिपल ब्रिच भयो? Principle of distinction and proportionality breach भएको भनेर भनिँदो रहेछ त्यहाँ। अर्को इजरायल र गाजा कन्फ्लिक्ट पनि तपाईँहरूले सुन्नुभयो होला अस्ति भर्खरको। मैले खासमा रिसेन्ट इक्जाम्पलहरू राखिदिएको छु। त्यसले के गर्यो होइन, indiscriminate rocket fire by Hamas होइन, into civilian areas in Israel होइन। र अर्को air strike in Israel that destroy residential building and kill civilians। So त्यहाँ पनि आइएचएल ब्रिच भएको सुनिन्छ। कस्तो breach? Attack on civilian and civilian structure violate the distinction principle होइन। अर्को सिरिया सिभिल वार सुन्नुभयो होला। त्यहाँ केमिकल विपन नै युज भयो, असाद रेजिमले युज गरे हो होइन, घोटामा 2013मा, targeting of hospital and aid controls होइन। एउटा मुभी पनि छ होइन, टाइगर जिन्दा है कि होइन, टाइगर जिन्दा है सायद, टाइगर जिन्दा है, टाइगर सेकेन्ड पार्ट होइन। त्यसमा नर्सहरूलाई पनि एउटा देखाएको छ नि इराकको। So IHL breach, use of banned weapons and attack on protected object like hospital है, त्यो पनि एउटा इक्जाम्पल हो। अब अरू हुन त भन्नुहुन्न है, हामी फेरि आफ्नै नागरिक। अस्ति चाहिँ दिनकुनैमा विरोध हुँदा तपाईँको एक्सपायर अश्रु ग्यास युज गर्नु पनि आइएचएलको अगेन्स्टमा हो, हेर्नुहोस् है। अर्को भायोलेसन इन्टरनल कन्फ्लिक्टमा पनि यो लागु हुन्छ है साथीहरू। फेरि अर्को येमेनको कन्फ्लिक्ट पनि होइन, यो दुइटैले, साउदी लेड कोलिसनले र हुथी रिबेल दुइटैले चाहिँ खासमा यो जस्तै बिहेको बेला उनीहरूले बमिङ गरे हो, फ्युनरलको बेला मार्केटमा, use of starvation as a weapon होइन। उनीहरूले तपाईँको जहाँ त्यहाँ ह्युमेनिटेरियन एडहरूलाई नै रोकिदियो कि त्यहाँ पनि प्रोपोर्सनालिटी, नेसेसिटी, ह्युमेनिटी सबै प्रिन्सिपल चाहिँ भायोलेसन भएको देखिन्छ। तर तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्छ, यस्तो भायोलेसनहरू गर्दा सजाय पनि पाएको छ। जस्तै बोस्नियन वारमा रडोभेन काराजियाइक, अब I don't know how to pronounce होइन, उसलाई चाहिँ इन्टरनेसनल क्रिमिनल ट्रिब्युनलले होइन, फर्मर युएस होइन, युगोस्लाभियाको लागि उसलाई कन्भिक्टेड गरेको थियो होइन। उसको क्राइम के थियो भने उसले जेनोसाइड गरेको छ, उसले वार क्राइम गरेको छ, उसले क्राइम अगेन्स्ट ह्युमेनिटीहरू गरेको छ भनेर उसलाई लाइफ इम्प्रिजनमेन्ट दियो हो कि आइसिजीले है। त्यस्तो हुँदो रहेछ। अर्को चार्ल्स टेलरको नाम सुन्नुभयो होला, लाइबेरिया र सिरिया लियोनमा होइन। He was, I mean, convicted by special court for Sierra Leone होइन, and his crime was aiding war crimes including murder, rape, use of child soldiers. He was sentenced 50 years in the prison होइन for violation of IHL। अर्को बस्को टाङ्गाडा भनेर सुन्नुभयो होला, कङ्गोको, त्यो इन्टरनेसनल क्रिमिनल कोर्टले होइन त्यसलाई 30 वर्ष सजाय दिएको, हेर्नुहोस् है। Isn't that interesting? अर्को जिन पियर बेम्बा भन्ने थियो होइन, सेन्ट्रल अफ्रिकन रिपब्लिकमा।
उसलाई पनि के गर्यो भने, होइन, अब later he was acquitted on appeal by ICC for war crime including rape and, होइन, but he was convicted first. So यसको च्यालेन्जेस के के छन्, होइन, आइएचएलका? एउटा यो सेलेक्टिभ जस्टिसका कुरा हुन्छ नि, पावरफुल स्टेट। अब हेर्नु न, त्यही यहाँ सानोतिनो नेतालाई भयो भने बरु गाह्रो हुन्छ। अब पुटिनलाई के गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न। सो लाइक सेलेक्टिभ जस्टिस भन्छ क्या। Powerful states and allies often avoid accountability. अर्को पोलिटिकल अब्स्ट्याकल पनि छ, होइन? किनभने अघि पनि हामीले कुरा गऱ्यौँ नि, यदि त्यो आइसिजीका केही डिसिजन भयो, एरेस्ट वारेन्टहरू भयो भने, यदि स्टेटहरूले त्यसलाई कोअपरेट गरिदियो भने त्यसलाई एरेस्ट गर्छ। अब स्टेटले आफै गर्यो, जस्तै मान्नु तपाईँहरूले सुन्नुभयो होला नि, प्रचण्डलाई पनि वारेन्ट जारी हुन सक्थ्यो या भएको थियो भनेर सुन्नुभयो होला। अब पुलिस यहाँबाट समातिएन भने त आइसिजीले के गर्छ र? अर्को इम्युनिटी इन एक्टिभ कन्फ्लिक्ट भन्छ क्या। के भन्छ? In war like Syria and Yemen, many crimes remain unpunished due to lack of jurisdiction or political protection है। यी चाहिँ तपाईँको आइएचएलका च्यालेन्जेसहरू पनि हुन्। तपाईँले अघिको प्रिन्सिपललाई यसरी याद गर्न सक्नुहुन्छ। सो ओके, आजलाई यति गरौँ है साथीहरू। आजले I think this is enough है, एन्ड टु मच इन्फर्मेसन है। आजलाई यति गरेँ, भोलि फेरि कन्टिन्यू गरौँला। Is it okay? Do have any confusion? I think we should not go into much, I mean, load in, it's too, I mean, new thing, right? Okay, so see you tomorrow, everyone.